नमस्कार मित्रहरू, म आज यहाँहरूलाई क्रोधले निम्त्याउने परिणाम सम्बन्धी एउटा प्रसङ्ग सुनाउँछु। एउटी सानी नानी ज्यादै रिसाउँदी रहेछन्। छोरी यति धेरै रिसा भएको देखेर उनकी आमालाई धेरै पिर पर्दो रहेछ, तर कुनै उपाय छैन छोरीलाई नरिसाउने गराउने। एक दिन उनले छोरीलाई ट्युसन पढाउने शिक्षिकालाई यो कुरा राखिछन् कि छोरीलाई कुनै तरिकाले कम रिसाउने अथवा नरिसाउने बनाउने कुनै उपाय लगाउन सकिन्थ्यो कि भनेर। अनि शिक्षिकाले भनेछन्, अब केही दिनभित्रमा, केही महिनाभित्रमा तपाईँकी छोरीलाई पुरै नरिसाउने म बनाउँछु, तपाईँ ढुक्क हुनुहोस्। आमा ज्यादै खुसी भइछन् र केही शङ्का पनि उनलाई लागेछ, कसरी त्यस्तो सम्भव होला र भनेर। जब पढाउने बेला भयो अनि शिक्षिकाले ती बालिकालाई भनेछन्, आज पढ्नु पर्दैन, हामी अरू नै केही काम गर्ने, आज अरू नै केही कुरा गर्ने। नानी पनि ज्यादै खुसी भइछन् र शिक्षिकाले ती नानीलाई घरका पछाडिपट्टि लगिछन्, एउटा दिवाल देखाइछन् र भनिछन्, नानी तिमीलाई जुन जुन बेला रिस उठ्छ त्यही त्यही बेलामा यहाँ आउनु र अनि एउटा काँटी ठोक्नु। त्यहाँ काँटी र मार्तल दुवै राखिदिछन् र जति पटक रिस उठ्छ त्यति पटक यहाँ आउँदै काँटी ठोक्दै गर्नु भनेर भनिछन्। अनि यसो गरेपछि के हुन्छ भनेर नानीले सोधिछन्। त्यसो गर्यो भने म तिमीलाई मनपर्ने चक्लेट उपहार दिन्छु भनेर फकाइछन्। अनि ती नानी चाहिँ जति पटक रिस उठ्छ त्यति पटक पछाडि जाँदै त्यहाँ किला ठोक्दै गर्न थालिछन्, काँटी ठोक्दै गर्न थालिछन्। यसो गर्दै जाँदाखेरि उनलाई बिस्तारै दिक्क हुँदै लागेछ। जतिचोटि रिस उठ्छ त्यतिचोटि पछाडि गएर यो काँटी ठोक्ने झन्झट गर्नुभन्दा बरु म नरिसाउनै पर्यो भन्ने उनलाई लाग्न थालेछ र उनी अलिक कम रिसाउन थालिछन्। यसरी पहिलो दिन उनले 10 पटक रिसाएर 10वटा काँटी ठोकेकी थिइन्। क्रमशः क्रमशः दोस्रो दिन, तेस्रो दिन, चौथो दिन हुँदै हुँदै त्यो सङ्ख्या घट्दै गएछ, रिसाउने उनको क्रम पनि घट्दै गएछ। अर्थात् उनले आफ्नो रिसलाई नियन्त्रण गर्न थालिछन् र एक दिन यस्तो आएछ कि त्यहाँ उनले गएर काँटी नै ठोक्नु पर्न छोडेछ, उनलाई रिसै उठ्न छोडेछ। अनि उनले खुसी हुँदै गएर आफ्नी शिक्षिकालाई भनेछन्, आज मलाई रिस उठेन, मैले एउटा पनि काँटी ठोक्नु परेन भनेर। अनि शिक्षिकाले पछाडि गएर त्यो हेरिछन् र ज्यादै खुसी भइछन् अनि उनलाई एउटा चक्लेट दिछन्। त्यसपछि भनिछन्, अब तिमीले जुन जुन दिन तिमीलाई रिस उठ्दैन, दिनभरि रिसै उठेन भने बेलुका आउँदै यो एउटा काँटी झिक्दै गर्नु। अनि त्यो नानीले पनि अब भनेको मानिन् र जुन दिन उनलाई रिस उठ्दैन दिनभरिमा त्यस दिन पछाडि जाँदै त्यो काँटी फेरि उक्काउँदै गर्न थालिछन् र एक दिन दुई दिन हुँदै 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 महिना दिन बित्दा नबित्दा पछाडि ठोकिएका काँटी जम्मै उनले उक्काइसकिछन् अब, अर्थात् उनलाई रिस उठ्न छोडेछ। अनि त्यो कुरा पनि उनले शिक्षिकालाई सुनाइन् अनि फेरि पुरस्कार चक्लेट उपहार पाइन्। र त्यसपछि शिक्षिकाले ती बालिकालाई के भनेछन् भने पछाडि लिएर गइछन् जहाँ उनले पहिले काँटी ठोकेकी थिइन् र पछि उक्काएकी थिइन्, त्यो उक्काएका ठाउँमा लगिछन् र भनिछन्, नानी यो भित्तामा हेर त के देख्छौ भनेर। अनि नानीले यसो हेरिन्, खोइ केही पनि देख्दिनँ म त भनिछन्। अनि अझै ध्यान दिएर हेर त के देख्छौ भनेर फेरि भनेपछि उनले ध्यान दिएर हेरिछन् र भनेछन्, तिनै मैले काँटी ठोकेर उक्काएका पुवालहरू छन्, त्यहाँ काँटीले खोपेका ठाउँहरू छन्, अरू केही पनि छैन भनेपछि हो, तिम्रो रिस भनेको पनि यस्तै थियो, तिमी रिसाउँथ्यौ र कसैलाई केही भन्थ्यौ, बिस्तारै त्यो भनेको कुरा त बिर्सिँदै जान्थ्यो अथवा काँटी तिमीले उक्काएपछि त्यो रिस त शान्त भयो, तर त्यो काँटी ठोकेका ठाउँमा लागेको दाग तिमीले अब मेट्न सक्दैनौ, त्यसलाई उक्काउन सक्दैनौ। त्यसै गरेर क्रोधमा रिसमा तिमीले अरू मान्छेहरूलाई भन्दाखेरि त्यो बिस्तारै घटना त बिर्सिन्छ, तर त्यसले मनमा जुन चोट पारेको हुन्छ त्यो चाहिँ निक्लिँदैन, त्यो चाहिँ रहिरहन्छ। त्यस कारणले रिसाउनु राम्रो होइन भनेर शिक्षिकाले फेरि सम्झाइछिन्। अनि ती नानी आफ्नै आमासँग गइछिन्, एकदमै भक्कानिँदै र आमासँग गएर माफी मागिछन्। उनले त्यो कुरा बुझिछन्। त्यसै गरेर उनी बुवासँग अथवा अरू परिवारका सदस्यहरूसँग रिसाउँथिन् भने पनि ती सबैजनासँग गएर उनले अब उपरान्त म रिसाउँदिनँ भनेर माफी मागिछन्। मित्रहरू, यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर यहाँहरू समक्ष पुनः आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।